स्तनपान गराइराख्नु भएको आमाले यदि बिरामी पर्नु भयो र कुनै औषधि खाँदै हुनुहुन्छ भने आफ्नो बच्चालाई स्तनपान गराउने कि नगराउने, दुध चुसाउने कि नचुसाउने भन्ने धेरैजनाको प्रश्न हुन्छ। त्यो सम्बन्धीको जानकारी आजको भिडियोमा आउनेछ। नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। प्रायःजसो स्तनपान गरेको आमाहरूले चाहिँ जस्तो ज्वरो आयो भने, रुगाखोकी आयो भने, कुनै औषधि खाइराख्नु भएको छ भने बच्चालाई दुध छुटाएर आउनुभएको हुन्छ र त्यो अवस्थामा फर्मुला फिड गराउनु भएको हुन्छ। त्यस्तो चाहिँ गर्नु भएन है त। तपाईँले रुगाखोकी ज्वरो आउँदाखेरि खाने जुन प्यारासिटामोल, आइबुप्रोफेन अथवा अन्य सामान्य एन्टिबायोटिकहरू जुन एमोक्सिलिनहरू हुन्छ, सेफेक्जिम भन्ने औषधिहरू जुन बजारमा पाइन्छ, त्यो यदि तपाईँको डाक्टरले प्रेसक्राइब गर्नुभएको छ भने तपाईँले मजासँग आफ्नो बच्चालाई चाहिँ दुध चुसाउन मिल्छ। त्यस्तै गरेर रुगा लागेको बेलामा तपाईँहरूले जुन एलर्जीको लागि औषधि खुवाइराख्नु भएको छ त्यसको अवस्थामा पनि जुन सामान्य एन्टी एलर्जिक मेडिसिनहरू, सेट्रिजिनहरू भन्ने जस्तो औषधिहरू प्रयोग गरिराख्नु भएको छ, त्यस्तो दिनुभएको छ भने त्यो पनि प्रयोग गर्न मिल्छ होइन। तर कतिपय अवस्थामा डिप्रेसनको औषधिहरू प्रयोग गरिराख्नु भएको छ भने अथवा एन्जाइटीको औषधिहरू प्रयोग गरिराख्नु भएको छ भने त्यसको कम मात्रामा औषधि हेरिकन डाक्टरले भनेअनुसारको डोजमा हेरेर देखाएर मात्रै प्रयोग गर्न मिल्छ। अन्यथा धेरै डोजमा प्रयोग गरिराख्नु भएको छ भने चाहिँ केही डोज मिलाउनु पर्ने हो कि अथवा खुवाउन मिल्छ कि मिल्दैन भनेर तपाईँको सम्बन्धित डाक्टर साहबलाई चाहिँ सोध्नु होला। र बच्चालाई कुन अवस्थामा दुध नचुसाउने त, कुन औषधि प्रयोग गर्दाखेरि चाहिँ दुध नचुसाउने भन्दाखेरि यदि आमाले एकदमै क्यान्सरको किमोथेरापी प्रयोग गरिरहनु भएको छ भने अथवा रेडियो एक्टिभ आयोडिनहरू प्रयोग गरिरहनु भएको छ भने होइन, त्यो चाहिँ थाइरोइडको लागि अथवा अन्य क्यान्सरको लागि, अथवा त्यो बाहेक चाहिँ आमाले पेन किलरको रूपमा चाहिँ कोडिनहरू प्रयोग गर्नुभएको छ, मर्फिनहरू प्रयोग गर्नुभएको छ भने त्यस्तो अवस्थामा पनि सकभर बच्चालाई दुध नचुसाएको राम्रो हुन्छ है त।